सो गाइस, पानी चाहिँ डेन्जर परिसकेको छ। ओ, दामी दामी। अरूभन्दा मोबाइल चाहिँ भिज्ला भने टेन्सन है। दामी दामी पानी चाहिँ बबाल परिसकेको छ। योभन्दा खुसी के हुन्छ र ल किसानको लागि। ए जे होस्, आज पानीले चाहिँ लाभा बनाइदिइसकेको छ मलाई चाहिँ। सो कहिलेकाहीँ केही छैन, यस्तै हो। सो गाइस, पानी चाहिँ यस्तो दामी पऱ्यो कि बिहान चाहिँ यस्तो दामी मौसम भइरहेको छ। अहिले चाहिँ शीतल छ। यस पानी परेपछि दामी हुन्छ कि, मलाई चाहिँ रमाइलो लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ है, यसो फिडब्याक दिनुहोस्। सो पानी पर्दा चाहिँ एकदम शीतल पनि हुन्छ। फर्स्ट अफ अल चाहिँ यो चितवनमा है, अरू ठाउँमा चाहिँ अब के कस्तो होला अब हावापानी, चितवनमा त लास्ट गर्मी हुन्छ नि त गाइस यो बेला त। अनि यो पानी पऱ्यो भने चाहिँ जो शीतल हुन्छ नि, आनन्द फिल हुन्छ कि। हेर्नु त पुरै हरियाली छ सर्लक्क। प्रायः अब लगभग लगभग सबैको धान पनि रोपेर भ्याइसकेको छ यता चाहिँ। र चौरमा चाहिँ बाख्राहरू चराइरहेको छ। म चाहिँ अहिले यसो बिहानदेखि घरै बसेँ, अब एकछिन बारीको पनि दर्शन गरौँ न त भनेर चाहिँ यसो हिँडेको, फेरि पानी पर्न लाग्यो त यार। दामी ल, पानी पऱ्यो भने चाहिँ शीतल हुन्छ, त्यही मजा लाग्छ मलाई चाहिँ। भिजायो भिजायो यार मलाई त केटा हो। ओहो, यसो बारीतिर जाउँ भनेको लुथ्रुक्कै पारियो। सो केही छैन, कभी कभी भिज्न पनि पर्छ। पुरै डेन्जर परेको पानी चाहिँ यार। ल ठिक छ, केही छैन, ल स्वीकार्नै पऱ्यो अब भिजे पनि। सो अब बारी पुगेपछि टक्क हजुरहरू सामु प्रस्तुत हुनेछौँ है त ल। सो गाइस, पानी चाहिँ डेन्जर परिसकेको छ। ओ, दामी दामी। अरूभन्दा मोबाइल चाहिँ भिज्ला भने टेन्सन है। दामी दामी पानी चाहिँ बबाल परिसकेको छ। योभन्दा खुसी के हुन्छ र ल किसानको लागि। दामी ल, हेर्न सक्नुहुन्छ बबाल पानी परिसकेको छ। ओहो ओहो, oh my goodness, wow, nice looking like awesome. बवाल परिसकेको छ गाइस पानी चाहिँ। Oh my goodness. So guys lovely है त, लभली। पानी चाहिँ अघि यस्तो डेन्जर पर्दियो कि होइन, त्यो पानीलाई बल्चाङले सामना गर्नु त सक्थ्यो, नसक्ने होइन, तर उही धन्नै लड्यो। तर मोबाइल साथमा थियो नि त, त्यही भएर मोबाइल चाहिँ अब भिजेपछि त हजुरहरूलाई कसरी यसरी भिडियो बनाएर देखाउने भनेर चाहिँ म एउटा ओत लागेर एउटा हो उयो घरमा ओत लगाएर बसिरहेको थिएँ। अघि पानी एकदम ठुलो आएको थियो त्यो बेला। सो अहिले चाहिँ पानी आउनु त आहा, सिमसिमे सिमसिमे पानी मात्र आइरहेको छ। यस्तो मजा आहा पानी परेर, आमा के भन्नु छ र हजुरहरूलाई, खुसी व्यक्त गर्न सकेको छैन हजुरहरूलाई। सो this is my धानबारी। दामी पानी भएर हेर्न सक्नुहुन्छ, लटरम्म पानी भएर। सो यस्तो छ। ओ बड्डा, ओ बड्डा, त्यहाँ चाहिँ मजाले आली लगाइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ पनि धान रोप्छ बुद्ध अङ्कलहरूको। सो यस्तो लटरम्म पानी छ, योभन्दा खुसी, योभन्दा अरू खुसी त के नै चाहिन्छ र एउटा किसानलाई, त्यही नै भन्न चाहन्छु। सो यसरी मजाले पानी भएपछि चाहिँ जे होस् आफ्नो बाली चाहिँ राम्रो हुन्छ। सो धान राम्ररी फल्छ र पानी यसरी जमेपछि घाँसपात पनि आउँदैन, गोड्न नि पर्दैन, केही गर्नु पर्दैन गाइस। त्यही भएर पानी चाहिँ अवश्य चाहिन्छ, त्यही हो गाइस। सो एकदमै खुसी लाग्छ मलाई चाहिँ, लुकिङ लाइक अ औसम देखाएन त गाइस, बवाल देखा। सो धानमा चाहिँ मजाले लटरम्म पानी चाहिँ जमिसकेको छ। यसरी धेरै होइन, दुई चार दिनपछि, मतलब दुई चार दिनसम्म यसरी पानी पऱ्यो भने चाहिँ जे होस् धान चाहिँ लगभग हेर्नु है सरिसक्यो कि अहिले त लगभग टोटल्ली सब धान ठाडो छ क्या, सब सरिसक्यो धान चाहिँ। सो पानी चाहिँ अहिले मजाले अझै परिरहेको छ। भ्यायो हाल लाएर ल, त्यहाँ पनि अहिले लाएर चाहिँ भ्याउनु लागिसकेको छ लगभग। त्यहाँ नि भोलितिर कि सम्भवतः आजै हुन्छ होला त्यहाँनिर रोपाइँ। सो ठिकै छ ल, यस्तो छ। पानी चाहिँ अझै परिरहेको गाइज यार, ठुलै परिरहेको पानी चाहिँ। जे होस् पानी हामीलाई चाहियो, पानी अवश्य पर्नु नै पर्छ, त्यही नै हो गाइज। सो अहिले चाहिँ म घरतिर जान लागिरहेको छु, किनभने अब भिजिसक्यो नि त, भिजिसक्यो। अब चाहिँ घर गएर नि नुहाउनु पर्ने हुन्छ, त्यही नै हो गाइज। ल ए जे होस् आज पानीले चाहिँ लाभा बनाइदिइसकेको छ मलाई चाहिँ। सो कहिलेकाहीँ केही छैन, यस्तै हो। सो मलाई चाहिँ एकदमै खुसी लागेको चाहिँ अब पानी मजाले परिरहेको छ, धानलाई अभाव छैन पानी, त्यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो। त्यही नै हो गाइस, अरू भनेको त्यस्तै हो। पानी चाहिँ लगभग थुप्रै भएको थियो नि त नपरेको पनि। सो बल्ल आज हिजो दुई दिन चाहिँ मजाले पानी परिरहेको छ। अझ यसरी जे होस् जहिल्यै नपरे नि बेला बेला चाहिँ यसरी पानी पऱ्यो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ नि त। त्यही भएर पानी चाहिँ निकै आवश्यक छ। सो पानी चाहिँ निकै ठुलो परिरहेको छ र म चाहिँ बाटोमा यस्तो पाराले हिँडिरहेको छ। सो यस्तै हो गाइस, अब कहिले कसो भिज्नु नि पर्छ आकाशको पानीमा। सो अहिले चाहिँ घरतिर जान लाग्यो, अब घर पुगेपछि भेटौँला है त ल। सो गाइज म चाहिँ घर पुगेर नि मजाले नुहाएर अहिले बसिरहेको। सो अहिले चाहिँ घाम निकै बब्बाल लागिरहेको छ फेरि घाम चाहिँ। सो केही छैन, पानी चाहिँ मजाले पऱ्यो र बारीलाई नै लगभग पुग्ने पानी नै आएको थियो। एकदम रमाइलो पनि लाग्यो, त्यही नै हो गाइज। सो आजको भिडियो यति नै भन्न चाहन्छु। सो फेरि नेक्स्ट भ्लगमा भेटौँला हामी। सो आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।